त्यही गर्मी छ गाइज झापामा चाहिँ होइन, अति यो साकेला हेर्दा हेर्दा गर्मी भयो है। त्यही भएर भाइहरूलाई चाहिँ यहाँनिर पानी किन्नु पठाएको, पानी लिएर आयो यिनीहरूले। ल अब चाहिँ पानी खानुपर्छ। लेस भाइ, पानी लुल्यो त। अति गर्मी, साकेला नाच्नेहरू त झन् डेन्जर गर्मी छ। देख्नु सक्नुहुन्छ कमल साथबाट नृत्य भइरहेछ। हेलो गाइज, ल सेवारो नमस्ते, welcome छ मेरो नयाँ भ्लगमा होइन। आज चाहिँ हामी फेरि जाँदैछौँ यहाँ गाउँकै छेउमा। आज चाहिँ साकेला पूजा छ है। यहाँ चाहिँ आज सानो हुन्छ, यसको 10-15 दिनमा चाहिँ अलिक परतिर चाहिँ ठुलो साकेला हुन्छ। आज चाहिँ यहाँ पूजा हुँदैछ, त्यही भएर हामी जाँदैछौँ। ल।
अहिले चाहिँ यहाँनिर चाहिँ हाम्रो यो कमल साथको साकेला नृत्य भइरहेछ होइन। एकदम राम्रो नृत्य देखाइरहेछ कमल साथले चाहिँ। यहाँनिर अगाडि देख्न सक्नुहुन्छ, कमल साथबाट नृत्य भइरहेछ। कमल साथबाट नृत्य। यतातिर चाहिँ यो चाहिँ चारको टोली रहेछ होइन। चारको टोलीले चाहिँ भर्खर नाचेर सकिसक्यो। अहिले चाहिँ एकछिन रेस्ट भइरहेछ चारबाट चाहिँ। र उता अगाडि भनेको चाहिँ पूजा हुने कार्यक्रम भइरहेछ, पूजा भइरहेछ त्यहाँ चाहिँ। यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ पूजा भइरहेछ। हाम्रो केटाहरू चाहिँ यहाँ उभिएर हेरिरहेछ, अगाडि उभिएर। यहाँ छ हाम्रो भाइहरू चाहिँ। ल। यता हाम्रो विजय भाइ होइन, यता कुलदीप राई, यता भाइ तेरो नाम के अरे? जेनिस दाहाल, जेनिस दाहाल। ल यता त भइगयो अब सञ्जय लिम्बू हो एक मात्र। यता फेरि आमो विमल चौहान एक मात्र, फेरि एक मात्र। ल यता हुनुहुन्छ बहिनी, बहिनी छुइलुङमा राई। ल साकेला हेर्ने चाहिँ यहाँ हुनुहुन्छ, नाच्ने चाहिँ यता। लास्टै गर्मी छ गाइस झापामा चाहिँ होइन, अति यो साकेला हेर्दा हेर्दा गर्मी भयो है। त्यही भएर भाइहरूलाई चाहिँ यहाँनिर पानी किन्नु पठाएको, पानी लिएर आयो यिनीहरूले। ल अब चाहिँ पानी खानुपर्छ। लेस भाइ पानी लुल्यो त। अति गर्मी, साकेला नाच्नेहरू त झन् डेन्जर गर्मी छ। यस्तो गर्मी छ गाइस चाहिँ यता झापातिर चाहिँ। ल यहाँ चाहिँ सानो सानो आज चाहिँ पूजा हो, साकेला पूजा खासमा चाहिँ। अनि असार 1 गते चाहिँ यहाँदेखि पर गरिन्छ सीतापुरीमा। आज चाहिँ यहाँ चाहिँ खासमा पूजा मात्रै हो। असार 1 गते चाहिँ उहाँ ठुलो हुन्छ। आज चाहिँ यसो सानोतिनो पूजा कार्यक्रम मात्रै हो यहाँ, तैपनि मेला जस्तो लागिरहेको छ। ल यस्तो छ यता दोकानहरू, यता नाच्नेहरू, ल हेर्न आउने हाम्रो भाइहरू, ए यस्तो छ, यस्तै छ। ल यहाँ चाहिँ केटाहरू चाहिँ भोक लाग्यो भोक लाग्यो भन्थ्यो, त्यही भएर 20 रुपियाँको यिनीहरूलाई पानीपुरी किनिदिएको। 20 रुपियाँको पानीपुरी किनिदिएको, केटाहरूले एकै छाक बनायो। लु यस्तो नगर है भाइ हो, तिमीहरू घरदेखि भात खाएर आउने गर ल। यहीँ हो तिमीहरूको नजिक होइन घर। 20 रुपियाँको पानीपुरी किनिदिएको, यता पुरा निल्नु नसकेर अड्केर बसिरहेको थियो भाइ लडी लडी। मेन यहाँ हुन्छ ऊ विमल, हँ? चौहान। खा यार, मेरो भएको अँ।
म खाइदिनु। दाइकोमा खाइदिएको ल।
ल, ल, ल। अब के गर्नु, आफू नखाएर हो भने तिमीहरूलाई खुवाएर राख्नुपर्ने छ नि त, जब बचाउनु पर्ने। आम्मा। ओए, झोल पनि थपी थपी यसले। ओए, सर्किन्छस् है त, बिस्तारो खान आँट्छ।
ओए, त साँच्चै सर्किन्छ नि फेरि।
अँ।
सिरियस हुन्छ नि।
गाइस चाहिँ यहाँ कतिसम्म भोक लागेको छ हाम्रो भाइहरूलाई। यो बहिनीलाई ढुङ्ग्री किनिदिएको, यही पनि केटाहरूले सबले उडायो। ल ल, सब लुकाउँदैछ यहाँ क्यामेरामा चाहिँ। यही बहिनीको नि सबै खाएर सक्छ। बहिनी, तिम्रो सबै खाइदियो काकाहरूले। कस्तो काकाहरू भातै नखाइआएको रहेछ नि यिनीहरू सबै। ल हो, सब बहिनीको ढुङ्ग्री खाइदियो केटाहरूले। यस्तो नगर, अहिले रुयो भने, अहिले रुयो भने बहिनी। कतिवटा खाइदियो?
भाइले हो, भाइले।
कतिवटा खाइदियो?
होइन। भाइले।
बहिनीलाई अर्को फेरि।
मुखमा चाहिँ अड्किरहेछ, मैले चाहिँ होइन।
अघि पानीपुरी खुवाएको त यो।
ल, यस्तो छ गाइस, गाह्रो छ यहाँनिर।
पानी चाहिँ ल्याऊँ न।
ल, यहाँ एउटा हाम्रो यो छोइलुङमा बहिनीलाई चाहिँ एउटा खेलाउने मन पर्यो अरे होइन, त्यो लैजाउँ भनेको एकदम महँगो भन्दा अरे। कति ऊ त्यो खेलाउने ल 300 रुपियाँ अरे गाइस। अब के भन्नु त, 300 रुपियाँ कति दिने त? यहाँ चाहिँ बार्गेनिङ गर्दैछ भाइले, भाइले चाहिँ बार्गेनिङ गर्दैछ। कति दिने अरे त?
200।
200 दिने अरे।
250, 250।
250। ल, फाइनली भाइले चाहिँ 250मा कुरा मिलाइसकेको छ। ल, ल, बहिनी बोक, बहिनी खुसी, खुसी, खुसी बहिनी। ल, 250मा चाहिँ दाइले दिइसक्नु भयो होइन। ल, भाइले यहाँ पेमेन्ट गर्दैछ। ल, ल, बोनीको टाइममा फेरि यो पढ्ने केटा हो नि, आज सब सामान बिक्री भइसक्छ, फेरि सब सामान बिक्री भइसक्छ। पढ्ने केटाको बोनी फेरि। ल, भाइले चाहिँ फाइनली किनिसक्यो है। बहिनी यहाँ देखाऊ, को छोइलुङमा बहिनी यहाँ देखाऊ, यहाँ देखाऊ, यहाँ देखाऊ, अब्बुई ल बहिनी ह्याप्पी भइरहेछ, हाँस्देऊ हाँस्देऊ, ए खुसी खुसी। ल ल उसको काकाले किनिदिएकोमा ल धन्यवाद। ल यस्तो दोकानहरू चाहिँ फेरि यस्तो डेन्जर डेन्जर बढिसकेको छ यहाँनिर मेलाभन्दा। यहाँ ऊ माला चुराको दोकानमा भव्य भिड भइसक्यो। यता हाम्रो दाईको, हाम्रै गाउँको सन्तोष दाईको दोकान फेरि यता दाईको पसलमा हो ऊ मालाहरू। यहाँ बहिनीहरूले हेर्दैछ मालाहरू चाहिँ। ऊ भ्लगर होइन हौ, भिडियो मात्रै बनाइहिँड्ने। ल हेलो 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 ल ल यता चाहिँ नाच चलिरहेछ प्र्याक्टिस। ओइ जाउँ। हाँ अहिले आएर त मलाई नै जाँदै गर्नु लाग्यो त। हल्का केटाहरूलाई गन्ध पायो क्या हो भाइहरूले आलु चपको। ल यहाँ हाम्रो बहिनीहरूले चाहिँ दामी बजाउँदो रहेछ हो, त्यही भएर भिडियो बनाइदिनु पऱ्यो भनेको एउटा। ओ यो भाइ चाहिँ सुहाइ सुहाइरहेछ आमा। यता हेर्दै फेरि त्यो अर्को केटाहरू आयो ल आमा। मिस्टर राजु ल welcome छ मिस्टर राजु ल भ्लगमा।
उता बस्न हौ।
ओइ ओइ भ्लगमा नै welcome गर्दा नि त के हो? ओइ यता हेर त आमा यो के हो?
मिस्टर लक्ष्मण विष्ट गाउँमै छ अनि नआउनु दाजु, आउनु पऱ्यो नि घर अगाडि है।
आउनु पर्यो होइन, ढिलो भयो, हामी त फर्किन आँटेको, तिमीहरू भर्खर आउँदैछौ, हामी त हिँड्दिन आँटेको। ल ठिक छ, ल ल तिमीहरू घुम्दै गर, हामी यता यता घुम्दै गर्छौँ। ल यता त्यो चाहिँ घामले नाच्दा नाच्दा गलेर, घाममा नाच्दा नाच्दा गलेर बसिरहेको छ नि। ऊ टोलीहरू उता गीत गाउँदै बसिरहेको छ साकेला, त्यहाँनिर शीतलमा गाउँदै गाउँदै बसिरहेको छन् गीत गाउँदै। ऊ पर पनि कोही बजाउँदैछन् हो, त्यस्तै छ साकेला। आज चाहिँ खासमा चाहिँ पूजा मात्रै हो यहाँनिर। पूजा चाहिँ यहाँनिर एउटा पहिले नै यहाँ खास साकेला यहाँ नाचिन्छ ठुलो पूजाहरू गरेर अहिले चाहिँ पर सारेको छ, त्यही भएर यहाँनिर पूजा मात्रै गरिन्छ अहिले चाहिँ। ल गाउँको बाटो। हाम्रो भाइहरू चाहिँ भर्खर आउँदै रहेछ है। तिमीहरू यहीँ घर आँगन अगाडि पनि यतिखेर? हाँ?
यतिखेर आउनु अब के?
अब्बै अर्को हिरो फेरि अहिलेको लेटेस्ट जल्दो बल्दो। ओइ लगा त। आमामामा। जुन चाम्लिङको नातिको छोरा भयो भने चाहिँ यो जस्तै देखिन्छ होला। ल आमा मारेको छ नि हौ फेरि यसले। ल ल केटा तिमीहरू घुमेर आइज ल, हामी चाहिँ लाग्दिएको ल,
फेरि लाग्दिएको।
ल ल हामी चाहिँ लाग्दै, गर्मी भइसक्यो, मलाई छोडेर उहाँ पनि पुगिसक्यो ऊ। फर्क्यो है। ल गाइज आजलाई यति नै है, यो साकेला पूजाको मात्रै हो आज चाहिँ, खासै केही पनि हुँदैन यहाँ। एक दुई यहाँ छेउछेउको नजिकको साकेला पूजा गर्नेहरू मनाउनेहरूले चाहिँ आएर यहाँनिर नाच्ने, एकछिन पूजासुजा गर्ने मात्रै हो। आजलाई यति, अब अर्को भ्लगमा भेटौँ। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नबिर्सिनु होला। Okay, bye guys.